आज मिति 2082 साल माघ महिनाको 29 गते बिहिबार, तदनुसार फेब्रुअरी 12 तारिक 2026 प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा।
यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 29 गते बिहिबार, तदनुसार फेब्रुअरी 12 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा हरिय क्षेत्र देवघाट स्थित प्रयागमा मकर स्नान समाप्तिको पर्व परेको छ। आज शुभ साइद भने अग्नि जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु माघ महिना चलिरहेको छ भने फाल्गुन कृष्ण पक्ष दशमी तिथि 13 घडी 11 पला दिनको 12 बजेर 2 मिनटसम्म रहनेछ र तत्पश्चात एकादशी प्रारम्भ हुनेछ। त्यस्तै ज्येष्ठा नक्षत्र रहेको छ 17 घडी 21 पलाको, जो दिनको 1 बजेर 42 मिनटसम्म रहनेछ र तत्पश्चात मूल नक्षत्र प्रारम्भ हुनेछ। हर्षण योग रहेको छ 51 घडी 25 पलाको। त्यस्तै भद्रा दिनको 12 बजेर 2 मिनटसम्म रहनेछ र तत्पश्चात भने बवकरण प्रारम्भ हुनेछ, जो 45 घडी 43 पलाको रहेको छ। सूर्य मकर राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन् दिनको 1 बजेर 42 मिनटसम्म र तत्पश्चात धनुमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 46 मिनटदेखि 8 बजेर 9 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 9 मिनटदेखि 9 बजेर 32 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 32 मिनटदेखि 10 बजेर 55 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 55 मिनटदेखि दिनको 12 बजेर 19 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 19 मिनटदेखि 1 बजेर 42 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने दिनको 1 बजेर 42 मिनटदेखि 3 बजेर 5 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 3 बजेर 5 मिनटदेखि 4 बजेर 28 मिनटसम्म काल बेलाको समय रहनेछ भने दिनको 4 बजेर 28 मिनटदेखि साँझको 5 बजेर 52 मिनटसम्म शुभ बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन मानसिक दबाव अनुभव हुन सक्छ, तर कर्मक्षेत्रमा उत्तरदायित्व अझ बढ्ने सङ्केत आज तपाईलाई मिल्नेछ। चन्द्रमाको प्रभावले निर्णय गर्दा धैर्य र विवेक आवश्यक देखिएको छ। आज बृहस्पतिको दृष्टिले बौद्धिक क्षमता प्रबल भए पनि बाणीमा संयम राख्नु आज हितकर हुने देखिएको छ। आर्थिक पक्ष सामान्य रहनेछ, तर अनावश्यक खर्चबाट जोगिनु नै तपाईँको लागि बुद्धिमानी हुनेछ। पारिवारिक सम्बन्धमा आत्मीय संवादले सकारात्मक ऊर्जा प्रवाह गर्ने देखिएको छ। आज धैर्य, साहस र सत्कर्मले कुनै पनि चुनौतीलाई अवसरमा रूपान्तरण गर्न सकिन्छ। तसर्थ धीर भएर साहसका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मेष राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी र सम्बन्धबीच सन्तुलन कायम राख्नुपर्ने दिन देखिएको छ। आज चन्द्रमाको प्रभावले दाम्पत्य वा साझेदारीमा गहिरो समझदारी आवश्यक देखिएको छ। कार्यक्षेत्रमा अलि ढिलाइ भए पनि अन्तत परिणाम तपाईँको अनुकूलमै रहने देखिएको छ। बृहस्पतिले नयाँ ज्ञान र दीर्घकालीन योजनातर्फ प्रेरित गर्ने खालको योग परेको छ भने स्वास्थ्य पक्षमा थकान देखिन सक्छ, त्यसैले विश्राम आवश्यक देखिएको छ। समय र धैर्यले स्थायी सफलता प्रदान गर्दछ, तसर्थ समयमा धीर भएर अगाडि बढ्नुहोस्। समयको गतिलाई पहिचान गर्न सक्नुभयो भने अवश्य पनि आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बृहस्पति आफ्नै राशिमा रहेकाले बौद्धिक तेज र आत्मविश्वास बढ्ने खालको योग परिरहेको छ। आज कार्य, अध्ययन र संवादमा प्रभावशाली उपस्थिति देखिनेछ आज तपाईँको। चन्द्रको परिवर्तनले भने यात्रा वा नयाँ सम्पर्कको सम्भावना पनि देखिएको छ। अधुरो काम पुरा गर्ने अवसर आज तपाईँलाई प्राप्त हुने खालको योग परिरहेको छ। मन चञ्चल भए पनि लक्ष्यप्रति भने केन्द्रित रहन आवश्यक देखिएको छ। सकारात्मक सोच नै उज्जवल भविष्यको आधार हो, तसर्थ आफ्नो विचारलाई भने सकारात्मक गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक संवेदनशीलता बढ्न सक्ने देखिएको छ। आत्मसंयम आवश्यक देखिएको छ। परिवार, घर र सन्तान सम्बन्धी विषयले विशेष ध्यान तपाईँलाई तान्न सक्छ। आज चन्द्रको प्रभावले विगतका स्मृतिहरू मनमा आउने सम्भावना पनि प्रबल रहेको छ। आजको दिन कार्यमा निरन्तरता राख्दा अपेक्षित सफलता भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक निर्णयमा आत्मनिर्भर रहनु नै आज तपाईँको लागि उपयुक्त हुने देखिएको छ। मन शान्त रहँदा सही मार्ग स्वतः प्रकट हुँदछ, तसर्थ आफ्नो मनलाई भने शान्त गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर आज तपाईँलाई प्राप्त हुने खालको योग परिरहेको छ। कार्यस्थलमा गरिएका निर्णयहरूलाई सम्मान प्राप्त हुने सङ्केत मिल्नेछन् भने चन्द्रको प्रभावले आत्मगौरव पनि बढ्न सक्छ र विनम्रता भने आवश्यक देखिएको छ तपाईँको लागि। आर्थिक पक्ष क्रमशः सबल बन्दै जाने खालको योग परिरहेको छ। परिवारजनको सहयोगले आत्मबलमा वृद्धि पनि हुने योग परेको छ। सच्चा नेतृत्व विनम्रता र विवेकबाट उजागर हुँदछ, तसर्थ विनम्र बनेर विवेकपूर्ण ढङ्गले अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रो रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यधिक विश्लेषणका कारण निर्णयमा ढिलाइ भने हुन सक्ने देखिएको छ। चन्द्रको प्रभावले मानसिक चञ्चलता अनुभव हुन सक्छ तपाईँलाई र बृहस्पतिले पेशागत क्षेत्रमा नयाँ सम्भावनाको सङ्केत पनि दिनेछ। आज स्वास्थ्यमा भने पाचनसँग सम्बन्धित समस्या देखिन सक्छ र खानपानमा विशेष ध्यान दिनु तपाईँको लागि आज उपयुक्त हुनेछ। अनावश्यक चिन्ता त्याग्दा मार्ग स्पष्ट हुने खालको योग परिरहेको छ। आत्मविश्वास नै सफलताको पहिलो सिँढी हो, तसर्थ आत्मविश्वासलाई भने डगमगाउन नदिनुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्धमा सन्तुलन र कूटनीति आवश्यक पर्ने दिन हो। आज चन्द्रको चालले भावनात्मक उतार चढाव ल्याउन सक्ने खतरा देखिएको छ। कार्यस्थलमा सहकर्मीहरूको सहयोग भने आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्ष स्थिर नै रहने खालको योग परिरहेको छ। निर्णय गर्दा भने आत्मविश्वास र स्पष्टतालाई ध्यान दिनु आवश्यक छ। आज सन्तुलित सोच नै जीवनलाई सुन्दर बनाउने आधार हो, तसर्थ आफ्नो विचारलाई र व्यवहारलाई सन्तुलित गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र प्रारम्भमा आफ्नै राशिमा रहेकाले भावनात्मक गहिराई बढ्ने खालको योग परिरहेको छ। गोप्य योजना र प्रयासहरू सफल हुने सङ्केत पनि आज तपाईँलाई प्राप्त हुनेछन्। कार्यक्षेत्रमा प्रतिस्पर्धा भए पनि सफलता प्राप्त हुने सम्भावना प्रबल देखिएको छ। तपाईँको स्वास्थ्यमा तनाव वा थकान भने देखिन सक्छ। ध्यान र आत्मसंयमले लाभ पुग्ने खालकै योग परिरहेको छ। अडिग विश्वासले कठिनतम मार्ग पनि सहज बनाउँदछ। तसर्थ विश्वासलाई भने एकदमै अडिग राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रो रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र धनु राशिमा प्रवेश गरेपछि आत्मविश्वास र उत्साह अत्यन्तै बढेर जाने खालको योग परिरहेको छ। नयाँ लक्ष्य निर्धारण गर्न आजको दिन अनुकूल देखिएको छ तपाईँको लागि। बृहस्पतिको कृपाले उचित मार्गदर्शन पनि प्राप्त हुने खालकै योग परिरहेको छ। यात्रा, अध्ययन वा अध्यापनमा सफलता मिल्ने खालको योग परेको छ आजको दिन। आर्थिक अवस्था मध्यम तर सुरक्षित रहनेछ आज। उच्च दृष्टि र सकारात्मक सोचले भाग्य निर्माण गर्दछ। तसर्थ दृष्टिलाई उच्च राखेर सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य आफ्नै राशिमा भएकाले नेतृत्व र कर्म शक्ति अत्यन्तै सबल रहने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा मान सम्मान र प्रतिष्ठा प्राप्त हुने खालको योग रहेको छ। चन्द्रको प्रभावले मनमा केही अस्थिरता भने आउन सक्ने खतरा देखिएको छ। आर्थिक पक्ष मजबुत रहनेछ। व्यापार बिजनेसको क्षेत्रबाट पनि आज तपाईँले राम्रै लाभ लिन सक्नुहुनेछ। अनुशासन र धैर्य नै सफलताको आधार हो र निरन्तर परिश्रमले नै स्थायी सफलता दिलाउँदछ। तसर्थ आफ्नो श्रमलाई भने निरन्तरता प्रदान गर्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मकर राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नवीन सोच र रचनात्मक विचारहरूको प्रवाह प्रबल बन्ने देखिएको छ। बृहस्पतिको प्रभावले ज्ञान र विवेक विस्तार गराउने खालको योग परिरहेको छ भने चन्द्रको चालले मित्र वृत्त वा सामाजिक क्षेत्रमा परिवर्तनका सङ्केतहरू देखिनेछन्। नयाँ योजना अगाडि बढाउनको लागि भने आजको समय अनुकूल देखिएको छ। स्वास्थ्यमा पर्याप्त विश्राम तपाईँको लागि आवश्यक हुन सक्छ। आज परिवर्तनलाई स्वीकार गर्दा प्रगतिको द्वार आफै खुल्दछ। तसर्थ परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आध्यात्मिक र भावनात्मक चेतना प्रबल हुने देखिएको छ। चन्द्रको प्रभावले अन्तर्मुखी स्वभाव बढ्न सक्छ तपाईँको आज र कार्यमा ढिलाइ भए पनि धैर्य कायम राख्न आवश्यक देखिएको छ। बृहस्पतिले सही मार्गतर्फ निरन्तर सङ्केत गरिरहेको छ तपाईँलाई आज। विश्वास र श्रद्धाले मानसिक शान्ति भने प्रदान गर्ने खालकै योग परेको छ। आस्था, साहस र सत्कर्मले जीवन उज्यालो बनाउँदछ। तसर्थ आस्थाका साथमा साहसी बनेर सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरूमाझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
आदिदेव महादेव हे दया हे आदिदेव महादेव हे दया। नमस्तेस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर नमस्तेऽस्तु विश्वेश्वर।